दिन सक्छ होइन।
Thank you so much.
हङकङको लागि निमन्त्रणा पत्र लिएर मेयरको सब अफिसमै आइपुगिसक्नु रहेछ।
हुन्छ, के अरे, बस्नु हजुर, बस्नु। ठिक छ, यो खुसी लाग्यो। अब त्यही हो, यो के अरे एउटा उद्देश्यका साथ।
म उहाँलाई हस्तान्तरण गर्न पनि चाहन्छु।
ए हुन्छ, thank you, thank you. यो चाहिँ मैले
लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म अग्नि लिम्बू लगायत हङकङवासीको तर्फबाट सादर नमस्कार। साथै यो गरिमा
दिउँला, दिनुपर्ने हो।
हाम्रो मलाई अफिसियल सबै मैले नै ह्यान्डल गरिरहेको छु।
हाम्रो अफिसियल ह्यान्डल
तपाईँ।
ए कहाँ हो नि? अर्को पनि छ, ल्याउनु। होइन, उहाँको यसको त ठिकै रहेछ। कहाँ हो तपाईँ? भेटौँ न। ल, घरनक्सा शाखा तल 9 नम्बरको शाखा ल। तपाईँ एकछिन बस्नु, तपाईँले अलिकति ल।
सर, यो
हो, मैले बुझेँ यो कस्तो जग्गा हो भनेर भन्दाखेरि
आएको रहेछ।
मैले बुझेँ। यो यहाँ नाम छैन, अबदेखि चाहिँ थुप्रो भयो होइन, अबदेखि नाम छैन भने म तपाईँको स्पष्टीकरण लिन्छु ल, केयरलेस गरेको भनेर।
हजुर।
अनि त्यहाँदेखि नेक्स्टमा अर्को फेरि एक्सन लिन्छु। के हो यो? के हो यो?
उहाँहरूको निवेदन छ। अनि राकेश भन्नुभएको उहाँहरूको निवेदन माथिबाट।
कसले? ए ओके, बाहिर बसेर ल। के अरे यता सुन्नु, छोरी चेलीको फर्स्ट प्रायोरिटी।
सर, यो आउनु।
महिला दिवसको अवसरमा हिजो छुट्टी थियो, हिजोको फेसिलिटी आज। ल भन्नुहोस् के छ?
मेरो यहाँ कागज
उहाँहरू चाहिँ घर
झरना आयो,
हजुर।
बनाउन चाहनु भएको, घर बनाउनु।
मेरो घर बनाउनु
सिधा बस्नुपर्छ,
ए सिधा
ए
त्यस्तै बेसी गर्दैन।
भन्नु त।
हुन्छ।
के हो?
मेरो घर 11 नम्बरमा बनाउन आँटेको छ। खै एक वर्षै भइसक्यो, त्यो सधैँले दिँदैन कि सिग्नेचरहरू गर्नु दिँदैन।
बनाउनु दिँदैन?
हजुर।
किन नदिएको?
खै त्यहीँ हेर्नुहोस् अब कागजपत्र खासै मलाई त थाहा
सर, राय सल्लाह।
गजाङ र गुजुङ भएको होला नि।
छैन, केही भएको छैन, ठिक्कै बाँकी।
सर, विनय सरले क्लियर गरिदिन्छ।
ल बस्नुहोस्, म सोध्छु ल।
हजुर,
हुन्छ।
विनय सरले
ल के अरे यतापट्टिको चेलीको के छ?
उहाँ होइन।
होइन, मेरो छोरी हो।
एउटै हो, सेम हो? अच्छा, लु सर आउनुहोस्, तपाईँ आउनुहोस्।
हजुर, एउटै हो।
के हो यो? भेटौँ माथि एकछिन। ल सक्यो सर, भेटौँ। के हो यो?
ए यो घरमा
निरीक्षण गरी गर्दा ओ नम्बरी जग्गामा भन्छ त हौ, कहाँ हो?
तल तल भोटेको।
नम्बरी जग्गामा भन्छ त अनि।
9 नम्बर कोठा। यता आउनुहोस्, के थियो होला सर? म्यामहरूको के छ? नमस्ते, के छ?
नयाँ धराको जडान
ल हस्, के छ? यति हो? ए उतापट्टि चस्मा लाउने सरको के छ हजुर? ल्याउनुहोस्, के छ?
नमस्कार
नमस्ते, के छ?
यो मेयर साहबलाई हामी
के हो र यो?
रखाने धाराले विकास गर्ने
के हो र यो?
यो हजुरलाई निमन्त्रणा पत्र धरान हङकङ मञ्च मार्फत हङकङबाट नेपालीहरूको लागि।
ए अँ, अघि कुरा भएको थियो। तपाईँ रमेश चामलिङ, तपाईँ रमेश चामलिङ?
म सचिव हजुर सर, धरान हङकङ मञ्च सचिव।
ए अँ, यो ठिक छ, ठिक छ। बसौँ न, बसौँ बसौँ। ए पत्रकार साथीहरू एकछिन उठौँ, यहाँ उता सरलाई बस्नु। त्यो स्टडी गर्नु कि यो उहाँको त्यो घर के भाडा नदिएको के भन्ने छ होइन, बाहिरै गएर तपाईँहरू स्टडी गर्नु त्यहाँ बेन्चमा, अनि ठ्याक्क मलाई जिस्ट कुरा त्यो I mean like ऊ मात्रै आउँछ ल, अथवा त्यहीँ बस्दा पनि हुन्छ। के हो?
मैले चाहिँ यो रक गार्डनमा चाहिँ एउटा माथि हाम्रो संस्कृति पार्कमा
कहाँ फोटो स्टुडियो कसले के कहाँ चलाउने के भनेको थियो?
यो रक गार्डनको काउन्टरमा चाहिँ उताको स्टुडियो चाहिँ यता नआउने भएकोले त्यहाँनिर पनि एउटा चाहिने रहेछ, त्यही भएर मैले खोल्न लागेको सर।
रक गार्डनको कहाँ
रक गार्डन त्यो काउन्टरको तल्लोपट्टि मैले दाइहरूसँग कुरा गरेँ, त्यो काउन्टरको तल्लोपट्टि त्यो एउटा खाली रहेछ नि त, त्यसो
के भन्छ? रक गार्डनको कहाँनिर छ र?
त्यो टिकट काउन्टर।
टिकट काउन्टरमा?
हजुर,
टिकट काउन्टरमा त टिकट काउन्टर गर्ने हो भने त्यो त कहाँ त्यसरी हुन्छ?
टिकट काउन्टरदेखि अलिक तलनिर एउटा खाली रहेछ नि भवन सानो,
कहाँ छ
त्यो काउन्टरकै ठिकै तल्लोपट्टि।
रक गार्डनमा त त्यो टिकट काउन्टरदेखि तल त्यो त हुँदैन, त्यहाँ हुँदैन त्यो।
हजुर,
त्यो त के अरे, त्यो त रक ऊ पो त, त्यो त कहाँ फोटो स्टुडियो हो त? होइन, त्यो फोटो स्टुडियो होइन क्या, त्यो त के अरे ऊ पो त टिकट घर पो त। त्यसरी भाडामा लगायो भने त अनि बर्बाद हुँदैन मलाई, यहाँ सहयोग गर्नेहरूले मार्दैन है। नरिसाउनु ल, रिसाए पनि केही हुँदैन तर होइन।
हस्।
त्यो टिकट काउन्टर भनेर बनाइदिएको अनि कहाँ फोटो स्टुडियो दियो भने मार्दैन मलाई? पानी खुवायो भनेर नाला किन्ने पैसा दिएर मैले दिएको पैसा मैले ड्रेन बनाए जस्तो भयो नि त्यो त होइन। होकाको पाइप किने भनेर दिएको छ पैसा चाहिँ, अनि मैले त होइन बाटो पिच गर्नुतिर लाग्यो भने त मार्दैन अनि दिनेले, त्यस्तो हुन्छ क्या ल, बुझ्नुपर्छ त्यस्तो कुराहरू।
एउटा सानो कोठा खाली थियो र मैले रिक्वेस्ट गरेँ।
के भन्छ अरे यो हुन्छ यो हिजो कुरा भएको थियो हाम्रो के अरे अध्यक्षज्यूहरूसँग पनि। यो हाम्रो के भन्छ अरे ऊ हाम्रो के अरे उता शशि मदन सरहरूसँग एउटै हो यो, एउटै ए ठिक छ।
हजुर सर, हजुर हजुर, एउटै हो, सहकार्य हो।
अब हामीले डेट फिक्स गर्नु पऱ्यो नि।
हजुर,
भिजा एप्लिकेसन चाहिँ कति लाग्दो रहेछ, त्यो कति समय लाग्छ?
14 दिनदेखि 21 सम्म।
ए 14 देखि 21 लाग्छ?
दाइ परिचय दिनु नि त। दाइ उहाँ एसएफ स्पेसको पनि आउनुभएको छ सर। हामी चाहिँ हङकङ मञ्चबाट भयौँ।
ए अँ ए
सानो एउटा भाषण पनि गरिदिइहाल्नु पर्यो।
ए ल ठिक छ, ठिक छ, गरौँ न।
धरान नगर प्रमुख श्री हर्कराज साम्पाङलाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म अग्नि लिम्बू लगायत हङकङवासीको तर्फबाट सादर नमस्कार, साथै यो गरिमामय ठाउँमा भेटघाट कार्यक्रमको लागि धन्यवाद टक्राउन चाहन्छु। तपाईँले लिनुभएको श्रम संस्कारसहित धरानको उन्नति र समृद्धिको लागि तपाईँको अहोरात्र कदमहरूलाई कदर गर्दै विशेष त यही आउँदो मे 2025 3 तारिक र 4 तारिकको दिन हुन गइरहेको नेपाल फेस्ट 2025 हङकङमा सम्पूर्ण हङकङवासीको तर्फबाट तपाईँलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न पाउँदा सम्पूर्ण हङकङवासी आभारी छौँ। साथै सम्पूर्ण नेपालीत्वको लागि तपाईँको सोच विचारहरूलाई हातेमालो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यो अफिसियल्ली हाम्रो निमन्त्रणा पत्र चाहिँ म उहाँलाई हस्तान्तरण गर्न पनि चाहन्छु।
ए हुन्छ हुन्छ, thank you thank you. त्यो चाहिँ मैले बसेर लिएँ, है। ल thank you. मेरोबाट पनि खिचिदिउँ एउटा, यो के अरे एकदम ऐतिहासिक मोमेन्ट हो यो। ल यो पनि सर आउनुहोस्, तपाईँ आउनुहोस्।
दर्शक महानुभावहरू, मेयर साहब हङकङ जानुको लागि यहाँ निमन्त्रणा पत्र आइसकेको छ मेयर साहबलाई।
ल यतिकै मिल्यो। ल
मेयर साहब अब छिटै हङकङ जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ होइन।
ल ल thank you so much.
हङकङको लागि निमन्त्रणा पत्र लिएर मेयरको साहब अफिसमै आइपुगिसक्नु रहेछ।
हुन्छ, के अरे बस्नुहुन्छ सर, बस्नु। ठिक छ, यो खुसी लाग्यो। अब त्यही हो, यो के अरे एउटा उद्देश्यका साथ विदेशतिर पनि अब जाने काम सुरु गरेका छौँ हामीले। अस्ति युके पनि गइयो, अनि त्यही हो, यो के अरे त्यहाँ हामीले एउटा ठुलो काम गरौँ कि भन्ने लागेको छ। विशेष त्यही उद्देश्य हो मेरो चाहिँ। त्यो अवसरमा अब यहाँ मैले यो के अरे फेस्ट पनि हेर्न पाउने भएँ, खुसी छु म त। त्यसको लागि अब भनेपछि 2 to 3 weeks लाग्दो रहेछ भिजा एप्लिकेसनमा। ठिक छ। के अरे जाँदाखेरि चाहिँ त्यही त धेरैको चाहिँ नजाउँ कि भन्ने लाग्यो, 4-5 दिनको। यहाँ हाम्रो फेरि अलिकति के अरे काम पनि धेरै हुन्छ होइन, अनि के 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 भइरहन्छ र।
हजुर हजुर।
त्यसो गर्नु
6 दिनसम्मको कार्यतालिका हुनसक्छ।
जाँदा एक कति घन्टा लाग्दो हो त्यहाँ पुग्न?
4 घन्टा 30, 4.5 घन्टा।
यहाँदेखि उता युके जाँदा चाहिँ कतार पुग्नै त्यति
4:30 त्यहाँ भयो। अब तपाईँको डोमेस्टिक फ्लाइटमा आइहाल्यो।
डोमेस्टिक मिलाएर आयो है।
म अस्ति त्यसरी नै आएको।
यहाँ त नेपालीहरू थुप्रै हुनुहुन्छ है।
हजुर, थुप्रै हुनुहुन्छ।
हुन्छ सर, अत्यन्तै खुसी लाग्यो, म आउँछु होइन।
हुन्छ हुन्छ।
अब म त्यो के के पासपोर्टको कपीहरू दिनुपर्नेहरू भन्ने आएको छ, त्योहरू दिउँला।
हजुर हजुर।
दिँदा त्यो चाहिँ कसलाई दिउँला, दिनुपर्ने हो?
हाम्रो अफिसियल हाम्रो
मलाई अफिसियल सबै मैले नै ह्यान्डल गरिरहेको छु।
अफिसियल्ली ह्यान्डल गर्नु
तपाईँले
ए तपाईँ चाहिँ यहाँ कहाँ हुनुहुन्छ सर? धरानै?
म चाहिँ यहाँ धरान 12, तर मेरो बसाइ हङकङ नै हो।
बा ए भनेपछि मैले तपाईँको नम्बर लिनुपर्ने हो। कार्ड छ त्यो, ल्याउनुहोस् त।
म एउटा सानो कामले आएको थिएँ, त्यसले गर्दा अफिसियली म तपाईँलाई भेट्न आएको।
ए ठिक छ ठिक छ। अब हङकङको यात्रा पनि हुने भयो है।
तपाईँलाई
हुन्छ, हस् हस्, thank you thank you.
अग्रिम शुभकामना, हङकङको यात्रा सफल।
Agni Prasad Limbu.
हजुर,
एस अफ स्पेसकोबाट पनि शुभकामना, धरान हङकङ मञ्चकोबाट पनि शुभकामना।
धरान हङकङ मञ्च।
Welcome to
हुन्छ हुन्छ, ठिक छ
welcome to Hong Kong.
Hong Kong.
ठिक छ। हाम्रो यहाँको नम्बर चाहिँ कति हो?
हाम्रो नम्बर
हजुर, मेरो यो
यहाँको नम्बर पनि मलाई यहाँ छ होला नि तपाईँसँग टेम्पोररी नम्बरहरू।
यहाँको नम्बर छ।
कहिले फिर्नुहुन्छ तपाईँ चाहिँ?
म 19 तारिक, 19 भनेको आज 9।
19 आज 9 है, आज 9, 9 मार्च 19, 10 दिन छ।
हजुर।
तपाईँ कति? 98?
म रैथाने धराने, वार्ड नम्बर 19, रमेश चामलिङ राई। अहिले हाल हङकङमा, हङकङ निवासी, त्यहाँ अब कार्यरत छु। अनि अहिले धरान र हङकङ बिचको एउटा संस्थागत हिसाबले, सामाजिक हिसाबले, अनि यो जुन चाहिँ अब धरान विकासको लागि, सामाजिक विकासको लागि एउटा संस्थागत तरिकाले समन्वय गरिरहेको छु, जुन चाहिँ अब धरान हङकङ मञ्च एज अ सचिव, त्यस्तै हाम्रो
सदस्य
सहसचिव अहिले हाम्रो रबिन तामाङ सदस्य एकदमै सक्रिय हुनुहुन्छ।
सदस्य।
हामीले उताबाट चाहिँ खास गरेर हङकङमा हङकङेली नेपालीहरू धराने विशेष गरेर एकदम हाम्रो मेयर साहब साधारण अहिले उहाँको परिचय छैन, विश्वव्यापी रूपमा विश्वभाषी नेपालीहरू बिचमा चाहिँ उहाँको जुन चाहिँ नेतृत्व लिनुभएको छ, एउटा नेतृत्वसहित अब जनतालाई प्रत्यक्ष अप्रत्यक्ष भन्दा नि सिधै अब प्रत्यक्ष नै अब जनतालाई लाभ हुने गरी, देशलाई विकास हुने गरी खास गरेर आज धरान विकासको उयसमा अहोरात्र खटिरहेको यो साधारण आँखाले हेर्नु सकिँदैन, यसलाई साधारण सामान्य मानिँदैन। त्यो मैले मात्र होइन, पुरै हङकङवासी नेपालीहरूले धरानीहरूले बुझिरहेको छ। तसर्थ अब साक्षात्कार एउटा हामीले चाहिँ भेटघाट कार्यक्रम होइन राखेको छौँ, जसलाई चाहिँ अब हाम्रो मात्रै नभइकन पूर्ण अब हङकङवासी नेपालीहरू सबैको यो भावना चाहना त्यो भएकोले गर्दा हामी हात खुट्टा आँखा बनेर आएर यसो मेयर साहबसँग चाहिँ एउटा निमन्त्रणा प्रस्तुत गरेको छौँ।
रमेश सर, त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको मेन उद्देश्य चाहिँ के हो, ठ्याक्कै भनिदिनुहोस् न।
मेन उद्देश्य अघि त्यसैमा भयो र विकास, समृद्धि, धरानको समृद्धि र विकाससँग जोडिएको छ, प्रत्यक्ष जोडिएको त्यही हो। अर्को त अब अन्तत उहाँको परिचयसँग सम्पूर्ण हङकङेली नेपालीहरू, धरानेहरू उहाँलाई अब भेटघाट साक्षात्कारको लागि आतुर भन्दा पनि अति आतुर हुनुहुन्छ।
मेयर साहब कहिले जाँदै हुनुहुन्छ हङकङ?
मेयर साहब यो लगभग यो 2-3 हप्ता अथवा धेरैमा 1 महिना हुनसक्छ।
एक महिनापछि हङकङ जाँदै हुनुहुन्छ?
त्यो पनि अब पछि अब कन्फर्म म भनेको छुइनँ अहिले, त्यसमा नै हाम्रो छलफल हुनेछ।
हजुर। कति दिनको बसाइ हुनेछ हङकङको मेयर साहबको?
3 दिनदेखि 6 दिन अथवा यही बिच हुनसक्छ।
हङकङको कुन कुन सिटीमा कार्यक्रमको सेड्युल छ सर?
हाम्रो सिटी हङकङ भनेको सायद यो झापा जिल्लामै भन्नुपर्दा झापा जिल्ला जतिको मात्रै होला, त्यही पनि
हजुर
देश।
सिटीहरू देशै, त्यही भएर त्यहाँको अब कन्सुलेटहरूदेखि लिएर तीभित्रको डिस्ट्रिक्ट उयोहरू म्यानेजिङ गर्ने त्यहाँ काउन्सिलरहरूदेखि लिएर अन्य विभिन्न अब त्यस्तै त्यस्तै अब वेस्ट काउलुन, वेस्ट त्यो उहाँले बताउनुहुन्छ।
हजुर। वेस्ट कौलुनमा कार्यक्रम छ।
त्यो कार्यक्रमको बारेमा भन्दाखेरि नि उहाँको प्रश्न चाहिँ को कोसँग चाहिँ साक्षात्कार हुनुहुन्छ साधारण व्यक्तिहरू बाहेक भन्नु खोज्नु भएको हो उहाँले। त्यसको लागि चाहिँ अब डिस्ट्रिक्ट काउन्सिलरहरूदेखि लिएर अन्यत्र अब हाम्रो जति पनि त्यहाँ आबद्ध हुनुहुन्छ यो अफिसियल्ली प्रमुखहरू, उहाँहरूसँग पनि भेट गराउने र त्यस्तै अब त्यता पनि अब डिस्ट्रिक्ट ह्यान्डल गर्नेहरूदेखि लिएर आफ्नो ओहदामा बसेकोहरू, अब मैले नाम बताएँ भने तपाईँहरूलाई अलिकति उयो हुन्छ, अब चाइनिजमा छ नाम होइन, वङ चिङ सुङ इत्यादिहरू छ होइन, उहाँहरूसँग पनि उहाँको उताको अब त्यो प्रेजेन्ट गर्ने रिप्रेजेन्ट गर्ने पदाधिकारीहरूसँग पनि भेट हुनेछ।
हजुर, होइन, ठिक छ, ठिक छ।
साथै जनतासँग त सिधै भइगयो।
हस्, हुन्छ, हस् त, धन्यवाद। हस् सर, हस्।
हस्, धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
व्यवसायी सँगसँगै अब यो हाम्रो मे 3 र 4 मा हुन गइरहेको नेपाल फेस्ट 2025 को हाम्रो एस अफ स्पेस अर्गनाइजेसनको सल्लाहकार। साथै यसमा छोटकरीमा हामीले के भन्नुपर्छ भने यो हाम्रो कार्यक्रम एउटा सम्पूर्ण नेपालीत्वको लागि हाम्रो कल्चरल एक्सचेन्जको कार्यक्रम रहेको छ। त्यसमा हामी यो समयलाई मिलाएर हामी हाम्रो मेयर साहबलाई निमन्त्रणा गर्नको लागि यहाँ आएको छौँ। जहाँसम्म लाग्छ हाम्रो कल्चरल एक्सचेन्जको रूपहरूदेखि लिएर हाम्रो भेटघाटको रूपहरूदेखि लिएर त्यहाँ धेरैवटा कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौँ। त्यसको मूल उद्देश्य भनेको के हो भन्दाखेरि धरानलाई हामीले कुन एङ्गलबाट सपोर्ट गर्न सक्छौँ, त्यसको एउटा मूल उद्देश्य त्यहाँ छ। त्यसलाई हामीले सम्पूर्ण नेपालीहरूलाई, धरान मात्रै नभनौँ, हामी सम्पूर्ण नेपाली, किन नेपाल फेस्ट 2025 हो, हामी सम्पूर्ण नेपालीलाई आह्वान गरेको छौँ। सँगसँगै कल्चरल एक्सचेन्ज भएको नाताले हामी त्यहाँ भएका चाइनिज, गोरा इत्यादि हरेक त्यहाँ जति पनि छन् उहाँहरूसँग कल्चरल एक्सचेन्ज हो। हामी नेपाली हामीले बसेर के गरिरहेछौँ, हाम्रो कल्चर के हो हामीले देखाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि नेपाल फेस्ट 2025 यो आउँदो मे 3 र 4 तारिक AXA Wonderland Kowloon भन्ने ठाउँमा हाम्रो कार्यक्रम हुँदैछ। 2 दिने कार्यक्रम हो, फेस्टिभल कार्यक्रम। त्यसैले गर्दाखेरि यही तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सम्पूर्ण मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै तपाईँहरूले पनि यो कुरामा सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
त्यो जस्तो त्यो कार्यक्रमको लागि चाहिँ यता के त्यो
लाई निमन्त्रणा मात्रै होइन, प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न आए।
हस्, हुन्छ।